हामीले यी दलाल नेताहरूलाई, यो देशका दलहरूलाई बारम्बार हामीमाथि धोकाधडी गरिरहँदा पनि यिनीहरूलाई भोट हालेको हालेकै गरौँ, यिनीहरूलाई जिताएको जिताए गऱ्यौँ, हामीले यिनीहरूलाई माथि पुर्याउँ, सत्ता दियौँ। तपाईँ अहिले सोचिरहनु भएको छ, तपाईँ हाम्रो माइन्डमा एउटा जेरोक्स भरिएको छ, हाम्रो टेप रेकर्ड बजाइएको छ, यो देशमा केही पनि हुँदैन। तपाईँ जुन पनि बौद्धिकलाई जान्नुहोस्, यस्तो तन्नम देशमा केही हुन्छ भनेर यिनीहरू भन्छन्। तपाईँ पत्रकारलाई सोध्नुहोस्, पत्रकारले पनि त्यही भन्छ, किनभने यिनीहरूलाई त्यो भन्न लगाइएको छ। यहाँका नेताहरूलाई तपाईँ जुन कम्युनिस्ट र काङ्ग्रेसका नेताहरू तलबाट एउटा ऊर्जा लिएर अहिले कोही युवाहरू जान्छ भने त्यो माथि अलिकति माथि पुगिसक्ने बेलासम्म त्यो दलाल भइसकेको हुन्छ, यहाँको घेराबन्दीमा परिसकेको हुन्छ र उसले केही पनि गर्न सक्दैन। यतिसम्म निकम्मा हामीलाई बनाइएको छ कि तपाईँ गहिरो गरी सोच्नुहुन्छ भने वास्तवमा यो देशलाई पुरै दास बनाइसकिएको छ। यो देशलाई मुक्त गराउनु अहिले हाम्रो लडाइँ भनेको, हाम्रो सङ्घर्ष भनेको वास्तवमा यो देशलाई मुक्त गराउनको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। हामीलाई भ्रम पर्छ, म स्वेच्छाले बाहिर गएको हुँ, म बाहिर युरोप र अमेरिका गएको छु, म खाली कन्ट्री मेरो इच्छाले गएको हुँ भन्ने आज 85 लाख मानिसहरू जो बाहिर विदेशमा हुनुहुन्छ उहाँहरूलाई भ्रम पर्न सक्छ। तर भ्रम नपर्नुहोस्, तपाईँलाई लखेटिएको हो, देशबाट खेदिएको हो, तपाईँलाई वास्तवमा देश निकाला गरिएको हो। यो देश बनाउँछु भन्ने जुन पागलपन लिएर हिँडेका छन् यी 1 लाख मानिसहरू जब हिँड्नेछन् यो आगो सल्किनेछ र यो डढेलो बन्नेछ र एक दिन हामीले यी सबै फोहोरहरू चकनाचुर पार्नेछौँ, यो फोहोरहरू सफा पार्नेछौँ। म विश्वास दिलाउन चाहन्छु, हामीले आँट्यौँ भने यो देश युवाहरूले चलाउन सक्छ, युवाहरूले बनाउन सक्छन्। यी सबै पार्टीहरू जुन अहिले छन्, यी पार्टीहरू भनेका सबै नक्कली हुन्, यी राष्ट्रघाती हुन्। यीहरूले त हामीलाई भ्रममा पारेर आफूलाई बेचिरहेका छन्। संसारभरिका नेपाली जो अहिले मलाई सुनिरहनु भएको छ र यो देशका सबै नागरिकहरूलाई मेरो अनुरोध छ, हामी जनताहरू जाग्न जरुरी छ। एकपटक जनताहरूले जागे मात्रमा पनि यी ठुला ठुला शक्तिहरू लड्नेछन्, यिनीहरूलाई हामी लडाउनेछौँ। विश्वास गर्नुहोस्, यिनीहरूलाई हामी जित्नेछौँ। यिनीहरूको नियममा, यिनीहरूकै अखडामा खेलेर हामी यिनीहरूलाई जित्नेछौँ।
सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ।
हाम्रो यस सचेत नेपाली पार्टी का केन्द्रीय संयोजक पुण्य प्रसाई सर हामी माझ हुनुहुन्छ। म उहाँलाई ऊर्जावान, जुझारु युवा नेता, बुद्धिजीवी व्यक्तित्व र यस सचेत नेपाली पार्टीका महानायक भन्न रुचाउँछु। सम्भवतः मैले उहाँकै दुई तिनवटा चाहिँ भिडियो क्लिपहरू हेरेको थिएँ, त्यसबाट म चाहिँ खासमै प्रभावित भएर मैले प्रत्यक्ष उहाँसँग नै चाहिँ आफ्ना कुराहरू राखेको थिएँ। उहाँका कुराहरू सुन्ने अवसर पनि मिलेको थियो। उहाँले जसरी एउटा साधारणतया एउटा युवाले उहाँलाई फोन गरेपछि उहाँले गर्ने त्यो पहिलो रेस्पोन्स नै मलाई सबैभन्दा पोजिटिभ लागेको थियो। सम्भवतः आज हामी यहाँ जति पनि उपस्थित छौँ, हामी सबैले यो आशा राखेका छौँ र उहाँबाट यस सचेत नेपाली पार्टीको सम्पूर्ण विषयहरू अहिले नभए पनि समसामयिक विषयहरूमा चाहिँ उहाँले चाहिँ आफ्ना भनाइहरू राखिदिनु हुनेछ र अहिले उहाँलाई चाहिँ आफ्ना भनाइहरू राखिदिनु हुनको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
यो संसारमा त्यस्तो कुनै कार्य छैन जुन एउटा मानिसले सोचोस् र गर्न नसकोस्। मानिसले जे सोच्न सक्छ त्यो गर्न पनि सक्छ। यो मानिसभित्र यो क्षमता हुने गर्छ। यो घर राजुजीले बनाउनुभन्दा अगाडि यो घरको बारेमा सोच्नु पर्यो। यो घर, कुनै पनि घर 3 चोटि बन्ने गर्छ। यो घर बनाउनुभन्दा अगाडि माइन्डमा त्यो घरको बारेमा सोच्नुपर्छ। सोचिसकेपछि त्यसलाई ब्लु प्रिन्टमा तयार गर्नुपर्छ। ब्लु प्रिन्ट तयार गरिसकेपछि मात्र घर बन्छ। एकैचोटि घर किन बनेन भनेर कसैले कसैलाई दोष दिन मिल्दैन। नमस्कार सबैजना दिदीबहिनी दाजुभाइहरू सबैलाई नमस्कार र विश्वभरिबाट अहिले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको, मेरो पेज मार्फत हेरिरहनु भएको तपाईँहरू सबैलाई पनि नमस्कार। र यहाँ उपस्थित हुनुभएका हाम्रो केन्द्रीय लिडर जनजित तामाङजी, अच्युतम लामिछानेजी अनि गजेन्द्र चौधरीजी, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, नमस्कार छ। र हाम्रो अब चाँडै हामी यो चितवनको हामी जिल्ला कमिटीमा संयोजकसहित केही सदस्यहरू घोषणा गर्दैछौँ र राजु अर्यालजी जो यहाँको आज संयोजक पनि अब चितवनको संयोजक बन्दै हुनुहुन्छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु। हामी एकपटक कल्पना गरौँ, हामी कतिसम्म यो देशका नागरिक हामीलाई बेवकुफ बनाइएको छ यहाँका राजनीतिक पार्टीहरूले। तपाईँहरूले सोच्नुभयो र ध्यानले सोच्नुभयो भने वास्तवमै हामीलाई आफैदेखि घृणा लागेर आउँछ। तपाईँ यो घरमा एउटा कुकुर पाल्नु भएको छ, कुकुरलाई तपाईँ ल्याउनुहोस्, अलिकति मासु भात दिनुहोस्, मासु भात खानुभन्दा अगाडि उसलाई तपाईँ कुट्नुहोस् एकपटक र मासु भात नदिनुहोस्, आज जान्छ। भोलि पनि बोलाउनुहोस्, भोलि पनि फेरि त्यसलाई मासु भात ल्याउनुहोस्, देखाउनुहोस् र फेरि पनि कुट्नुहोस्, भोलि पनि त्यो भाग्छ। तेस्रो पटक पनि ल्याउनुहोस् र तेस्रो पटक पनि कुट्नुहोस्, त्यो तेस्रो पटक भाग्छ। चौथो पटक त्यो आउँछ कि आउँदैन होला फेरि तपाईँले मासु भात छ भनेर उसलाई बोलाउँदाखेरि। चौथो पटक पनि लराङ लुरुङ गर्दै त्यो आउँछ, त्यो आउँछ। तर तपाईँले त्यो दिन पनि कुट्नुभयो भने त्यो कुकुर पाँचौँ दिनदेखि तपाईँको मासु भात होस्, तपाईँले जतिसुकै राम्रो खानेकुरा खान दिएको होस्, त्यो आउँदैन। तर हामी यो देशका नागरिकहरू त्यो कुकुरभन्दा पनि गए गुज्रेका भयौँ। हामीले यी दलाल नेताहरूलाई, यो देशका दलहरूलाई बारम्बार हामीमाथि धोकाधडी गरिरहँदा पनि यिनीहरूलाई भोट हालेको हालेकै गरौँ, यिनीहरूलाई जिताएको जिताए गऱ्यौँ, हामीले यिनीहरूलाई माथि पुर्यायौँ, सत्ता दियौँ। हाम्रो एक भोटले यिनीहरूले के पाएन? यिनीहरूले एक भोटले सत्ता पाए, शक्ति पाए। हिजो चप्पल लाएर यिनीहरू हिँड्थे, यिनीहरूले आज दरबार पाए, सबै कुरा पाए हाम्रो एक भोटले। तर हामीले के भनिरह्यौँ? हामीले सधैँ गीत गाइरह्यौँ, म राजनीति गर्दिनँ, राजनीति गरेर के काम? राजनीति हामीले एक भोट हालेको भरमा, हाम्रो आफ्नो शक्तिको पहिचान हामीले कहिल्यै पनि गरेनौँ। एक भोट हालेको भरमा, एउटा छाप लागेको भरमा यिनीहरूसँग यत्रो शक्ति भयो, यिनीहरूले हामीलाई शासन सत्ता सञ्चालन गर्न पाए, यिनीहरूले हामीमाथि शासन सत्ता सञ्चालन गरे। यिनीहरूले त्यति मात्र पाएनन्, विश्व भ्रमण गरे, सारा शक्ति तपाईँ यिनका घर हेर्नुहोस्, यिनीहरू करोडौँ करोडौँमा आज खेलिरहेका छन्। त्यो हामीले एक भोट हालेको कारणले हो। र हामी भनिरह्यौँ राजनीति के काम, हामीलाई राजनीति के काम भने सबै कुराको केन्द्रीकृत राजनीतिले गर्छ। भोलि तपाईँलाई एउटा कुनै नीति ल्याइदियो, यी घरहरू सबै भत्काउनुपर्छ, एक तले घर भत्काउनु हुँदैन भनेर, एक तले भन्दा माथि घर बनाउन पाइँदैन भनेर राजनीतिले निर्णय गर्यो भने तपाईँको यो घर भत्किन्छ कि भत्किँदैन? यिनीहरूले पुलिस आर्मी लाएर भत्काउँछन् कि भत्काउँदैनन्? भत्काउँछन्। तपाईँलाई भोलि हाम्रो कुनै पनि बच्चालाई पोलियो थोपा नखुवाउने भनेर यिनीहरूले राजनीति बसेर निर्णय गरे, माथि बसेर निर्णय गरे भने तपाईँ हाम्रा बच्चाहरू लङ्गडा जन्मिन्छन् कि जन्मिँदैनन्? हाम्रा बच्चाहरू लङ्गडा जन्मिन्छन्। त्यसकारण राजनीति के काम, राजनीति म मतलब छैन, म व्यापार गर्छु, बिजनेस गर्छु भनेर हामीले यी गलत मानिसहरूलाई सधैँ राजनीतिमा मात्र अगाडि सार्यौँ र हामी सधैँ पाखा बसिरह्यौँ। यही पाखा बस्नुको परिणाम हो आज यो देशको दुर्गति यस्तो भएको छ। देश के भएको छ एकचोटि गहिरो गरी हामीले सोच्नु पर्ने हुन्छ। हामी अहिले यो फ्यान भएको यो आरामले बसिरहेका छौँ, तर हामी दूर दराज यो देशमा, हामी यो देशका राम्ररी साँच्ची नै देश सबैतिर हामीले घुम्यौँ भने हामी यो देश अहिले पनि नर्क कुण्ड नै बनाएको छ। हामी युरोप र जापानभन्दा 200 वर्ष पछि छौँ, पछि पारिएको छ हामीलाई। यो सुनियोजित रूपमा पारिएको छ। तपाईँले एउटा घर बनाउनु भयो, हुनसक्छ तपाईँको जग्गाको भाउ कथम कदाचित बढ्यो होला, अथवा तपाईँले अरूले भन्दा धेरै सङ्घर्ष गरेर, तपाईँले धेरै मेहनत गरेर यो ऊर्जा, यो अलिकति सम्पत्ति जोड्नु भयो होला, तर तपाईँ धेरै माथि पुग्नु पर्थ्यो। तपाईँले धेरै यो देशमा धेरै नै हामीले सुविधाहरू पाउनु पर्थ्यो। यो देश हामीले चाहेको भन्दा निकै राम्रो सुविधाहरू हामीले पाउनु पर्थ्यो। यिनीहरूका यो अमेरिकाका कुनै पनि आमाले जन्माएको छोरो चाहिँ भिआइपी, अनि हाम्रै आमाले जन्माएको के हाम्रै आमाको पेट चाहिँ भिआइपी थिएन? हामी सबै जन्मिँदा संसारको जुनसुकै मानिस जन्मिएको होस्, 7 अरब मानिस जोसुकै जन्मिँदा पनि आमाको कोख भिआइपी नै हुन्थ्यो, एउटै हुन्छ, त्यही कोखबाट जन्मिएका हौँ, त्यही सुविधाहरू लिएर जन्मिएका हुन्छौँ। कोही पनि कमजोर, कोही पनि भिआइपी भन्ने हुँदै हुँदैन। तर हामीलाई दिनै पछि हामीलाई यो घोकाइयो, यो देश बर्बाद पारियो र हामीलाई कमजोर हो भन्ने एउटा भावना हाम्रो मस्तिष्कमा भरियो र हामी देश विदेश भौतारिएर हिँडेका छौँ। हामी वास्तवमा संसारभरि भौतारिएर हिँडेका छौँ, किनभने हामीलाई जबरजस्ती यो देशबाट लखेटिएको छ। हामीलाई भ्रम पर्छ, म स्वेच्छाले बाहिर गएको हुँ, म बाहिर युरोप र अमेरिका गएको छु, म खाडी कन्ट्री मेरो इच्छाले गएको हुँ भन्ने आज 85 लाख मानिसहरू जो बाहिर विदेशमा हुनुहुन्छ उहाँहरूलाई यो भ्रम पर्न सक्छ। तर भ्रम नपर्नुहोस्, तपाईँलाई लखेटिएको हो, देशबाट खेदिएको हो, तपाईँलाई वास्तवमा देश निकाला गरिएको हो। यो प्रपञ्च यसरी मिलाइएको छ। यो देशमा कसरी मिलाइएको छ भने यिनीहरूले जब प्रजातन्त्र लोकतन्त्र भनेर यिनीहरूले ल्याउने बित्तिकै पहिलो काम यो देशका उद्योग धन्दाहरू यिनीहरूले बेचे। उद्योग धन्दा बेचिसकेपछि, यो देशका सारा उद्योग धन्दा बेचिसकेपछि तपाईँ रोजगारी कहाँ गर्नुहुन्छ? एउटा पनि यो देशका मानिसले रोजगारी, युवाहरूले रोजगारी गर्ने अवसर सिर्जना भएन र बाध्य भएर हामी बाहिर जानुपर्ने भयो। र यहाँ पनि कस्तो सिर्जना गरिएको छ भने तपाईँ कुनै सामान इन्डियाबाट ल्याउनुहुन्छ, कुनै सामान चाइनाबाट ल्याउनुहुन्छ र नारायणगढमा एउटा दोकान खोल्नुहुन्छ भने तपाईँलाई ठिक छ, त्यो खोल्न सक्नुहुन्छ, तपाईँले गर्नुहुन्छ। तर तपाईँ एउटा डल्लो साबुन बनाउनलाई केही बोसोहरू ल्याएर तपाईँ साबुन बनाउन जानुहुन्छ भने तपाईँलाई रोकिन्छ, तपाईँलाई बन्न दिँदैन, त्यसलाई फेलियर गराइन्छ। के भनेर गराइन्छ तपाईँले हेर्नुहोस्, खोल नलाएको साबुन भनेर गराइन्छ, केही न केही भनेर तपाईँलाई रोकिन्छ, तपाईँले इन्डियाकै साबुन किन्नुपर्ने अवस्था सिर्जना गरिन्छ।
तपाईँ कि हामी यो साबुन पनि इन्डियाबाट ल्याउनुपर्छ, साबुन पनि चाइनाबाट ल्याउनुपर्छ, प्याज पनि चाइनाबाट ल्याउनुपर्छ। यहाँ तपाईँ बेला बेलामा तपाईँ देख्नुहुन्छ नारायणगढ यो वास्तवमा यो धेरै कुराहरूको केन्द्र हो। यो हाम्रो राजनीतिको मात्र केन्द्र होइन, यो वास्तवमा आध्यात्मिक भूमि पनि हो, यो वास्तवमा हाम्रो वैचारिक भूमि पनि हो। यो यस्तो भूमिमा आज हामी यहाँ उभिएर बात गर्न पनि पाइरहेका छौँ, कुरा गर्न पाइरहेका छौँ। यो गौरवको कुरा पनि छ हामीलाई। र एउटा कुरा के हो भने हामीले सबै कुराहरू रोक्यौँ। हामी उत्पादन, अब कोही मानिसहरू के भन्छ, केही पत्रकारहरू मलाई सोध्ने गर्छन्, तपाईँले लाएको टी सर्ट कहाँको हो, तपाईँले लाएको प्यान्ट कहाँको हो, तपाईँ आफू चाहिँ यो देशको नलाउने अनि अरूलाई चाहिँ देशको ला भनेर भन्ने भनेर भन्नुहुन्छ। उहाँहरूलाई र सबैलाई मेरो देश, मेरा देशका नागरिकहरूलाई मेरो जवाफ के हो भने हामीलाई यहाँको लाउने अवस्था सिर्जना गरिएकै छैन। यहाँका कपासहरू सबै बन्द गरियो, यहाँका जुटहरू बन्द गरियो, यहाँका सबै कल कारखानाहरू बेचियो, यहाँ उत्पादनै गरिएको छैन। अब सचेत नेपाली के गर्न चाहन्छ भने सचेत नेपाली ती सबै कुराहरूको उत्पादन गर्न चाहन्छ र युवाहरूमा आत्मविश्वास भर्न चाहन्छ कि तपाईँ यो देशमा यही उद्योग धन्दा सञ्चालन गरेर तपाईँ विदेशमा गरेको भन्दा हजारौं गुणा बढी यहाँ कमाउन सक्नुहुन्छ। त्यो पहिला आत्मविश्वास हामी सिर्जना गर्न चाहन्छौँ। तपाईँ अहिले सोचिरहनु भएको छ, तपाईँ हाम्रो माइन्डमा एउटा जेरोक्स भरिएको छ, हाम्रो टेप रेकर्ड बजाइएको छ, यो देशमा केही पनि हुँदैन। तपाईँ जुन पनि बौद्धिकलाई जान्नुहोस्, यस्तो तन्नम देशमा केही हुन्छ भनेर यिनीहरू भन्छन्। तपाईँ पत्रकारलाई सोध्नुहोस्, पत्रकारले पनि त्यही भन्छ, किनभने यिनीहरूलाई त्यो भन्न लगाइएको छ। यहाँका नेताहरूलाई तपाईँ जुन कम्युनिस्ट र काङ्ग्रेसका नेताहरू तलबाट एउटा ऊर्जा लिएर कोही युवाहरू जान्छ भने त्यो माथि अलिकति माथि पुगिसक्ने बेलासम्म त्यो दलाल भइसकेको हुन्छ, यहाँको घेराबन्दीमा परिसकेको हुन्छ र उसले केही पनि गर्न सक्दैन। यो अवस्था सिर्जना गरिएको हुन्छ। त्यसकारण मैले के भनेको हो भने हामी साँच्ची नै यो देश बनाउने हो, हामी यो देश बनाउन चाहन्छौँ भने हामीले तलैदेखि यो स्कुलिङ लिएर जानुपर्छ र हामी गर्न सक्छौँ, यहीँ गर्न सकिन्छ भन्ने एउटा भाव पहिला ती युवाहरूलाई भर्नुपर्छ। जब युवाहरूमा यो विश्वास आउँछ, उहाँहरूले चाहे प्याज रोप्नुहोस्, चाहे टमाटर रोप्नुहोस्, चाहे कुखुरा पाल्नुहोस्, यहाँका कुखुराहरू बर्ड फ्लू लाग्यो भनेर बेला बेलामा किन मारिन्छन्? यो नियोजित रूपमा मारिएको हुन्छ। हामीलाई भ्रम पर्छ होइन होला भनेर, तर वास्तवमा यो सुई लगाएर उताबाट यहाँको खतम पार्ने पुरा योजना गरिएको हुन्छ र मारिएको हुन्छ। हामी यो बुझ्दैनौँ। यहाँका सबै कुराहरू हाम्रो निमिट्यान्न पाइन्छ। उनीहरू करोडौँ खर्च गरेर त्यो नाश गर्नको लागि खर्च गर्छन् र भोलि उनीहरूका सामान भित्र्याउँछन् उनीहरूले, चाहे प्याज होस् चाहे लसुन होस्, कुनै पनि सामानहरू उनीहरूले यसरी हामीलाई एउटा उपभोक्ता मात्र बनाएका छन् यिनीहरूले। हामीलाई यहाँ केही पनि उत्पादन हुन दिँदैन। गाईको मुखसम्म यहाँ ल्याएर बेचिरहेका छन्। गाईको मुख हामीले यहाँ बनाएर बेच्न सक्छौँ कि सक्दैनौँ होला? यतिसम्म निकम्मा हामीलाई बनाइएको छ कि तपाईँ गहिरो गरी सोच्नुहुन्छ भने वास्तवमा यो देशलाई पुरै दास बनाइसकिएको छ। यो देशलाई मुक्त गराउन अहिले हाम्रो लडाइँ भनेको, हाम्रो सङ्घर्ष भनेको वास्तवमा यो देशलाई मुक्त गराउनको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यो देशलाई आजाद स्वतन्त्र गराउनको लागि र वास्तविक रूपमा स्वतन्त्र गराउनको लागि हामी आएका हौँ। हामी सचेत नेपालीहरू यो मिसन लिएर हिँडेका छौँ। वास्तवमा हामी यो देशलाई वास्तवमै स्वतन्त्र बनाउन चाहन्छौँ। यसको लागि हामी लडाइँ गरिरहेका छौँ। यदि साँच्ची नै तपाईँ स्वतन्त्र नेपाल, एउटा महान नेपाल भनेर गौरव गर्न चाहनुहुन्छ आफ्नो पिँढीलाई, भोलि हामी हाम्रा भविष्यमा हाम्रा पिँढीहरूको लागि बोलिरहेका। तपाईँ अहिले विदेशमा जानुहुन्छ, विदेशमा गएर बोल्नुहुन्छ, काम गर्नुहुन्छ, थोरै पैसा कमाउनुहुन्छ, तपाईँको छोरोलाई खोइ के ऊ पनि विदेश जानु पर्यो? तपाईँले यहाँ एउटा सानो व्यापार खोलेर एउटा सानो उद्योग सञ्चालन गरिदिनु भयो भने त्यसलाई भोलि तपाईँको बच्चा, हाम्रो बच्चाले त्यसलाई बढाउन सक्नुहुन्छ र त्यो फेरि हामीलाई रोजगारी मिल्छ। तर त्यो यहाँ सबै रोकिएको छ। हामीले जति पनि पैसा उहाँबाट लिएर आउँछौँ, तपाईँ हेर्नुहोस् किन यहाँ उद्योग धन्दा सञ्चालन गरिँदैनन्, किन एउटा मलको कारखाना खोलिँदैन, किन पानी सिँचाइको व्यवस्था गरिँदैन। मेरा बुवा एउटा किसान हुनुहुन्थ्यो, उहाँ हलो जोत्नुहुन्थ्यो। जुन बेला आजभन्दा 30 वर्ष अगाडि हलो जोतेको ठाउँमा आज पनि त्यहाँ कुनै कृषिको व्यवस्था गरिएको छैन, त्यहाँ सिँचाइको व्यवस्था छैन, आज पनि त्यही अवस्था छ। 40 वर्ष अगाडिको जुन अवस्था हो। यी बाटाहरू तपाईँ यो हाइवे हेर्नुहुन्छ, 2 लेनको घोडा कुद्ने बाटोलाई यिनीहरू हाइवे भनेर हामीलाई बेवकुफ बनाइरहेका छन्। 70 वर्षदेखि बेवकुफ बनाइरहेका छन्। 4वटा घोडा स्पिडमा कुद्न नसक्ने बाटोलाई, घोडेको बाटोलाई यिनीहरूले हाइवे भनेर हामीलाई ढाँटिरहेका छन्। महेन्द्रले बनाइदिएको यो बाटो यिनीहरूले किन 2 लेनलाई 4 लेन पनि बनाउन सकेनन्? किनभने यिनीहरू केही पनि बनाउन चाहँदैनन्। यो बनायो भने ट्राफिक जाम रोकिन्छ, ट्राफिक जाम रोकिएपछि तेल आयात जुन हुने हो, तेल आयात रोकिन्छ, यिनीहरू कम तेल लाग्छ। तपाईँलाई जब यहाँबाट जाँदा बुटवल जाँदाखेरि तपाईँ 1 घन्टामा पुग्नुहुन्छ भने अब त्यही बाटोलाई 4 घन्टा बनाइदिएपछि त घ्यार घ्यार पारेर गाडी कुदाएपछि 4 घन्टा तपाईँको तेल खर्च हुन्छ। यो सुनियोजित रूपमा गरिएको छ। यी सबै कुराहरू हामीले बुझेर पहिचान गरेर हामी सचेत नेपाली यो पार्टी हामी युवाहरूलाई अब लिएर यो कुरा बुझाउनको लागि हामी आएका हौँ। म पनि राजनीति गरेको मान्छे होइन, म विपश्यना ध्यान गरेको मान्छे हुँ। मेरो बोली सुनेर मान्छेहरू किन यति उग्र भएको होला यो मानिस भन्ने गर्छन्। म भन्ने गर्छु, म ध्यान गरेर तिमी जस्तै कुल शान्त भएर बसेको थिएँ। म बुक लेखेर 100 भन्दा बढी बुक लेखेर बसेको मान्छे हुँ। मलाई किताब लेख्ने, विपश्यना गरेर ध्यान गर्ने, अहिले पनि म 2 घन्टा ध्यान गर्छु। तर ध्यान गरेर बसिरहँदाखेरि यिनीहरूले देश लुटिसकेका छन्, देश बर्बाद भइसकेको छ। अब हामीले बस्यौँ भने म एउटा सानो स्टोरी पनि जोड्न चाहन्छु तपाईँलाई। एउटा जंगलमा आगो लागिरहेको रहेछ। जंगलमा आगो लागिरहेको बेला त्यहाँ सबै जंगली जनावरहरू चुपचाप लागेर हेरि, यत्रो आगो त कहाँ निभाउन सक्छु हामी त भनेर सबै जंगली जनावरहरू त्यहाँ बसिरहे। तर एउटा सानो भङ्गेरा पानी आफ्नो चुच्चोमा पानी ल्याउँदै त्यो जंगलको उसमा पानी खनाउँदो रहेछ। सबै जनावरहरू हाँसेछन्, सबै जनावरहरू हाँसिरहेका छन्। यो भङ्गेराले के गरेको हो त, भङ्गेराले के गरेको हो? एउटा तेरो चुच्चोमा पानी हालेर यो जंगलको पानी यो आगो निप्छ, के गर्न खोजेको हो तैँले भन्दाखेरि उसले त्यो एउटा सानो भङ्गेराले भनेछ, हो निप्दैन होला, तर एक दिन मैले चुच्चोमा पानी हालेर ननिप्ला, तर यो आगो निप्छ, एक दिन निप्छ र जब आगो निप्छ त्यो बेला तिमीहरूको नाम यो आगो लाउनेमा हुन्छ र मेरो नाम इतिहासमा आगो निभाउनेमा दलिन्छ। त्यसकारण हामी सचेत नेपालीहरू यो देश बचाउने, हामीले आज बोलेको हाम्रो साना साना स्वरहरू होलान्, हामी साना कोठामा जमघट भएर कुरा गरिरहेका हौँला, तर हामी यो देश बचाउन लडेका थियौँ भनेर हाम्रो इतिहासमा नाम लेखिन्छ। आज यो घरमा, राजुजीको घरमा आज हामी जुन बसेर यो कार्यक्रम यो कोठामा गरिरहेका छौँ, यो कार्यक्रमको एक दिन इतिहासमा नाम लेखिन्छ। हामी यो देशलाई बचाउनको लागि लडेका थियौँ, चितवनमा पहिलो पटक यो घरबाट यसरी लडिएको थियो भनेर हाम्रो इतिहासमा नाम लेखिन्छ, राजुजीको नाम लेखिन्छ भन्ने मलाई विश्वास छ र यही विश्वासले हामी लडिरहेका छौँ। र म विश्वास दिलाउन चाहन्छु, हामी सफल पनि हुन्छौँ। हामी सफल हुन्छौँ किनभने हामी ऊर्जा लिएर आएका छौँ, हामी आत्मविश्वास र इमान्दारिताका साथ आएका छौँ। यो इमान्दारिताका साथ आएको कारणले म विश्वास दिलाउन चाहन्छु, जतिसुकै क्रूर होस्, जतिसुकै अँध्यारो, जतिसुकै घना होस्, जब एउटा दियो बालिन्छ, एउटा दियो बालिसकेपछि अँध्यारो हट्छ, अँध्यारोले हट्नुपर्छ, चाहे त्यो दियो सानो होस्, चाहे जतिसुकै सानो होस्, दियो बालेपछि अँध्यारो हट्छ। दियो बाल्ने हिम्मत गरौँ, दियो जलाउने साहस गरौँ, चाहे त्यो जहाँसुकै होस्, एकजना हामी दियो बनाउँ, चाहे दियो बाल्न सकेन भने जुनकिरी मात्र भए पनि बनाउँ। जुनकिरी भनेको पनि हो। तपाईँ अहिले हेर्नुहोस् यहाँ अगाडिका पहाडहरू, ती पहाडहरू तपाईँ अहिले देख्नुहुन्न अँध्यारोमा, तर त्यो पहाडमा तपाईँ एउटा पर बलेको बत्ती देखिरहनु भएको हुन्छ। त्यसकारण यत्रो पहाड देखिँदैन, तर एउटा बत्ती देखिन्छ। उज्यालो भनेको त्यो हो। त्यसकारण हामी सचेत नेपाली त्यो उज्यालो हौँ, त्यो बत्ती हौँ। यी अरू दल भनेका यी पहाडहरू हुन्, यी अँध्यारा पहाडहरू मात्र हुन्। त्यसकारण यिनीहरूलाई हामी चिर्न सक्छौँ, यिनीहरूलाई हामी लडाउन सक्छौँ। मलाई विश्वास छ, किनभने यिनीहरूले यो देशमा 70 वर्षमा केही पनि गरेनन्, अब पनि गर्नेवाला छैनन्। त्यसकारण अब पनि यिनीहरूलाई विश्वास गरिरह्यौँ भने हामी त्यही कुकुर जस्तो हुन्छौँ, त्यही कुकुर भनेर हामीलाई मान्नुपर्ने हुन्छ, जसलाई बारम्बार हान्दाखेरि पनि जो पाँचौँ पटकमा खान आएको थिएन, तर हामी फेरि पनि खान जाने, फेरि पनि यिनीहरूलाई भोट हाल्ने, फेरि पनि यिनीहरूलाई जिताउन हामी लागिरह्यौँ भने मलाई विश्वास छ यो देशमा, यो देश बर्बाद पार्नमा, यो देश दास बनाउनमा तपाईँको पनि हात हुन्छ। त्यसकारण म संसारभरिका नेपाली जो अहिले मलाई सुनिरहनु भएको छ र यो देशका सबै नागरिकहरूलाई मेरो अनुरोध छ, हामी जनताहरू जाग्न जरुरी छ। एक पटक जनताहरूले जागे मात्रमा पनि यी ठुला ठुला शक्तिहरू लड्नेछन्, यिनीहरूलाई हामी लडाउनेछौँ। विश्वास गर्नुहोस्, यिनीहरूलाई हामी जित्नेछौँ। यिनीहरूको नियममा, यिनीहरूकै अखडामा खेलेर हामी यिनीहरूलाई जित्नेछौँ। किनभने यिनीहरू पहिलो जसरी जनताहरूलाई भ्रम पार्थे, अहिलेको जनता त्यो छैन, अहिलेका नागरिकहरू त्यस्ता छैनन्। अहिलेका नागरिकहरू संसार घुम्नु भएको छ। तपाईँको एउटा गाउँमा एउटा धनी मानिस गाउँमै बसिरहेको होला, तर त्यो गाउँको एउटा दलितको छोरो, त्यो गाउँको एउटा मजदुरको छोरो अहिले संसार घुमिसकेको छ, संसार देखिसकेको छ, संसारमा राम्रो भएको उनीहरूलाई थाहा छ। त्यसकारण उनीहरू चुपचाप लागेर बस्नेवाला छैनन्। उनीहरूले पनि यो सत्ता ढाल्नमा, यिनीहरूका करतुतहरू देखाउनमा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र यही विश्वास लिएर हामी अघि बढौँ, आत्मविश्वास सिर्जना गरौँ। यो माइन्डमा तपाईँले आत्मविश्वास सिर्जना गर्नुभयो भने यो संसारमा गर्न नसक्ने र नहुने काम केही पनि छैन। मैले अगाडि नै भने, तपाईँ जे सोच्न सक्नुहुन्छ त्यो घटाउन पनि सक्नुहुन्छ, त्यो गर्न पनि सक्नुहुन्छ। हामीले सोचेकै कारणले आज हिजो म एउटा मात्र मानिस बोल्दाखेरि मानिसहरूले मेरो मजाक उडाएका थिए, एउटा मानिस बौला जस्तो बोल्छ, यो क्रेजी बोय हो भनेर मलाई भन्थे र म यो देशका 1 लाख मानिसहरूलाई मैले क्रेजी बनाइसकेको छु। र अब म के विश्वास दिलाउँछु भने यी 1 लाख क्रेजी, यी पागलपन, यो देश बनाउँछु भन्ने जुन पागलपन लिएर हिँडेका छन्, यी 1 लाख मानिसहरू जब हिँड्नेछन् यो आगो सल्किनेछ र यो डढेलो बन्नेछ र एक दिन हामीले यी सबै फोहोरहरू चकनाचुर पार्नेछौँ, यो फोहोरहरू सफा पार्नेछौँ। म विश्वास दिलाउन चाहन्छु, हामीले आँट्यौँ भने यो देश युवाहरूले चलाउन सक्छ, युवाहरूले बनाउन सक्छन्। हामी सानो ठुलो केही नभनिकन हामी जोडौँ देशलाई। यिनीहरू जुन हामीलाई फुटाउन खोजिरहेका छन्, हामीले फुट्न राजी हुनु हुँदैन। यिनीहरूले भोलि हामीलाई फुटाउनुको लागि यिनीहरूले जातिगत युद्ध लडाउन सक्छन्। यिनीहरूले भोट हार्ने भयो भने हामीलाई दलित र बाहुन, जनजाति र बाहुन, मङ्गोलियन र बाहुन, मधेस र पहाड भनेर यिनीहरूले हामीलाई फेरि लडाउने छन्। यो लडाउनुभन्दा अगाडि नै हामी बीचमा एउटा खतरनाक शक्ति भएर उभिसक्नुपर्छ। सचेत नेपाली त्यो शक्ति भएर उभिएको खण्डमा म विश्वास दिलाउन चाहन्छु, यिनीहरूलाई हामी फाल्नेछौँ, यिनीहरूलाई हामी जित्नेछौँ। जतिसुकै अन्धकार जतिसुकै ठुलो होस्, त्यो अन्धकार एउटा दियोले जान्छ। दियो बाल्ने हिम्मत गर्न म सबै नेपालीहरूलाई, संसारभरिका नेपालीहरूलाई अनुरोध गर्छु। र अब म आजको हाम्रो यो जिल्ला मकवानपुर जिल्ला समितिको चितवनको जिल्ला समितिको घोषणा पनि गर्न चाहन्छु। चितवन जिल्ला कार्य समिति गठनका सम्बन्धमा यस प्रस्तावमा छलफल गर्दा यस चितवन जिल्ला कार्य समिति गठन गरी राजु अर्याललाई संयोजक, कृपया ताली बजाइदिनु होला, राजु उठिदिनु होला। राजु अर्याल एकदमै इमान्दार मानिस हुनुहुन्छ। उहाँ जेन्युन तरिकाले एउटा आफ्नो व्यापार पनि गरिराख्नु भएको छ र यस्तै इमान्दार मानिसहरू उहाँले सबै इमान्दार मानिसहरू र क्लस्टर पनि मिलाएर जातिगत रूपमा पनि हामीले 25-25 को थ्योरी नयाँ निर्माण गरेका छौँ। किनभने देश जोड्नको लागि कसैलाई पाखा र कसैलाई काखा गर्नु हुँदैन। जुन यी दलहरूले गरेका छन् त्यसो नगर्नुहोला। तपाईँले दलित समुदाय, मधेसी समुदाय, जनजाति समुदाय र बाहुन आर्यन समुदायबाट 25-25 को हिसाबमा भरसक तपाईँले समिति बनाउने प्रयास गर्नुहोला र महिलाहरूलाई तपाईँले पहिलो प्राथमिकतामा दिएर उहाँहरूलाई बोल्न सक्नुहुन्न, गर्न सक्नुहुन्न भनेर उहाँहरूलाई पछि नपार्नुहोला। महिला भनेको अझै शक्ति हो, देश बनाउने महिलाले नै हो। त्यसकारण यो कुरामा पनि ध्यान दिनुहुन म राजु अर्याल सरलाई हार्दिक अनुरोध गर्छु। र आजदेखि तपाईँमा एउटा ठुलो जिम्मेवारी पनि आएको छ। यो जिम्मेवारी भनेको यसो हेर्दाखेरि त यो सानो मिटिङ एउटा सानो कुरा हो जस्तो लाग्न सक्छ, तर नील आर्मस्ट्रङले भने जस्तो यो चन्द्रमामा पुगेपछि उनले भनेका थिए, यो मानव जातिको लागि यो मान्छेको एउटा सानो पाइला हो, तर मानव जातिको इतिहासमा यो ठुलो फड्को साबित हुनेछ भनेर उनले भनेका थिए। त्यस्तै आज यो नारायणगढमा यो जुन आज तपाईँको घरमा, तपाईँको हलमा यो कार्यक्रम हामीले गरिरहेका छौँ, यो इतिहासमा नाम लेखिनेछ र यो इतिहासमा नाम लेखाउन तपाईँले प्रयास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने आज तपाईँ र हाम्रो यो जुन शक्ति यहाँ जन्मिएको छ, यसले निकै ठुला ठुला महिषासुरहरूलाई हराउँछ। प्रचण्ड जस्ता महिषासुरहरूलाई भोलि तपाईँले यहाँबाट हराउनुहुन्छ। त्यसकारण म अनुरोध गर्छु, तपाईँ इमान्दार बनेर एकदम डेडिकेट भएर तपाईँले काम गर्नुहुन्छ र मानिसहरू त्यस्तै साथीहरूको टिम बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद। त्यस्तै हामीले यो चितवन जिल्ला समितिको प्रवक्ताको रूपमा सन्तोष थापाज्यूलाई हामीले आज यहाँ उहाँहरूले छनौट गर्नुभएको छ र सन्तोष थापाज्यू त्यस्तै एउटा इमान्दार र आफ्नै बिजनेस, गार्मेन्टको बिजनेस गरेर बसिराख्नु भएको छ। उहाँ पनि एकदमै डाइनामिक युवा हुनुहुन्छ र उहाँहरू दुईजनाले अब आउने अरू उहाँ प्रवक्ताको रूपमा अहिले यहाँ रहनुहुन्छ र आउने टिम अब तपाईँहरूले जोड्दै जानुहुन्छ। जति पनि टिम बन्छ सबैलाई जोडेर यहाँहरूले भोलिका दिनमा यसलाई अझ राम्रोसँगले अगाडि बढाउनुहुन्छ भन्ने मलाई विश्वास छ। र त्यस्तै आज हामीले भोजराज महतोलाई एक सदस्यको रूपमा, कृपया भोजराज सर उठिदिनु हुन हार्दिक अनुरोध गर्छु। भोजराज सरले सदस्य हुनुहुन्छ र यो टिम कम्तीमा पनि तपाईँहरूले यो टिम 21 देखि 41 सम्मको बनाउनु होला र त्यस पछाडि हामीले यहाँबाट केन्द्रीय सदस्य पनि छान्नेछौँ, त्यो पनि तपाईँहरूको जिम्मामा हुन्छ। हरेक जिल्लाबाट हामीले अहिले न्यूनतम 2 जना भनेका छौँ, केन्द्रीय सदस्य पनि छान्नुपर्ने हुन्छ, प्रदेशको लागि पनि छान्नुपर्ने हुन्छ। तपाईँहरूको जिम्मेवारी अब निकै ठुलो नै छ। अहिले हामी इनिसियल फेज नयाँ नयाँ छौँ, त्यसकारण हामी जिल्ला समितिहरू बनाइरहेका छौँ। यो गर्नुहुन्छ र तपाईँहरूको भरोसामा हामी यो चितवन जिल्ला तपाईँहरूको भरोसामा छोड्दैछौँ। र यो सँगै हामी आज हुन्छ, बस्दै गर्नुभयो हुन्छ। हामी अरू सदस्यहरूमा प्रमोद लामिछानेजी हुनुहुन्छ, प्रेम नारायण पौडेलजी हुनुहुन्छ, विजय खरेलजी हुनुहुन्छ, कृपया उठिदिनु होला। विजय खरेलजी हुनुहुन्छ, राजकुमार तामाङजी हुनुहुन्छ, उहाँ उपस्थित हुनुभएको छैन, अहिले भर्खरै निस्किनु भएको छ। आरती पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि उठिदिनु हुन हार्दिक अनुरोध गर्छु। र सीता पौडेलजी, उहाँहरूलाई पनि अब सक्रियतापूर्वक हामीलाई नैतिक र भौतिक पनि भोलि पर्यो भने भौतिक समर्थन पनि गरिदिनु होला र अझ यसलाई अगाडि बढाउनको लागि सहयोग गरिदिनु होला म हार्दिक अनुरोध पनि गर्छु। सीता जय हवस् ए हुन्छ र जया रेग्मीज्यूलाई यो टिमलाई अगाडि बढाउनमा सहयोग गरिदिनु होला र यहाँ अझ इमान्दार र अझ डाइनामिक गतिशील मानिसहरू, किनभने हामी यो क्षेत्र भनेको यो साधन शक्ति युज गरेर हामी जित्न सक्दैनौँ। जस्तो हामीले भन्ने गर्छौँ, अहिले मानिसहरूले नक्कली सुनलाई बडो राम्रोसँगले पोलिस गरेर बेचिरहेका छन्। नक्कली सुन, यी सबै पार्टीहरू जुन अहिले छन्, यी पार्टीहरू भनेका सबै नक्कली हुन्, यी राष्ट्रघाती हुन्। यीहरूले त हामीलाई भ्रममा पारेर आफूलाई बेचिरहेका छन् भने हामी नम्बरी सुन लिएर आएका छौँ। यो नम्बरी सुन हामीले, तर एउटा कुरा के छ भने नम्बरी सुन हुँदाहुँदै पनि यो युग भनेको विज्ञापनको युग छ। तपाईँले नम्बरी सुन पनि, बासमती चामल पनि, मार्सी चामल पनि विज्ञापनै गरेर बेच्नुपर्ने यो युग छ। त्यसकारण तपाईँहरू पनि यसमा सक्रिय भएर उनीहरूसँग उत्तिकै जुझारु भएर जुधेर अगाडि बढ्नुपर्छ तपाईँ भन्ने मलाई विश्वास छ। हरेस नखानुहोस्, हार नमान्नुहोस्, सङ्घर्ष गरिरहनुहोस्, लड्न सकिन्छ, अगाडि बढ्दै जाँदाखेरि लड्न सकिन्छ। अब्सट्याकलहरू धेरै आउँछन्, अब्सट्याकल आयो भनेर ओहो अब म त सक्दिनँ कि क्या भनेर नठान्नुहोस्, अगाडि बढ्ने साहस गर्नुहोस्। एक दिन हामी शिखरमा हुनेछौँ, एक दिन हामीले यो देशलाई यी दलाल दलहरूबाट, यी दलाल नेताहरूबाट जो राजा, मन्त्री र प्रधानमन्त्री बन्नको लागि मात्र सङ्घर्ष गर्छन्, यिनीहरूबाट यो देशलाई मुक्त बनाउनेछौँ र विदेशीहरूबाट यो देशलाई मुक्त गराउनेछौँ र सच्चा इमान्दार देशभक्त नेपालीहरूले शासन सत्तामा पुर्याएर हामीले सोचेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो देश बनाउनेछौँ भन्ने मलाई विश्वास छ। हवस् त, धन्यवाद।